प्रतिनिधि सभाको हिउँदे अधिवेशनको तेस्रो बैठकले निर्वाचित सभामुख पायो। अग्निप्रसाद सापकोटा आइतबार सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। सोमबार राष्ट्रपतिबाट सभामुख पदको शपथ ग्रहण गरेका सभामुख सापकोटाले मंगलबारको प्रतिनिधि सभा बैठकको अध्यक्षता गरेका छन्। अब संसदले औपचारिक रूपमा अभिभावक पाएको छ भने संसद सुचारू हुनेछ। रोकिएका कामहरू धमाधम सञ्चालन हुनेछन्। मंगलबार दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक ठिक 1 बजेर 31 मिनेटमा सुरु भएको थियो। 31 मिनेट जाँदा दौरा सुरुवालको औपचारिक पोसाकका साथ सभामुखको कुर्सीमा बसेका सभामुख सापकोटाले बैठक प्रारम्भ भएको घोषणा गरे। बैठक अवधिभर सापकोटाको प्रस्तुति राम्रो रह्यो, आलोचना गर्ने ठाउँ भेटिएन। प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा लगायत दलका सांसदहरूले सापकोटालाई बधाई तथा शुभकामना दिँदै उनको स्वतन्त्र, निष्पक्ष र जवाफदेही भूमिकाको अपेक्षा गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्दै संविधानको रक्षा, संविधानको मर्म अनुरूप परिपालना र कार्यान्वयन गर्दै नियमसङ्गत ढङ्गले संसद चलाउनेमा विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले संसदमा सरकारको साथ रहने उल्लेख गर्दै सभामुख सापकोटाको सकारात्मक भूमिकाको अपेक्षा गरेको सुनाए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संसद बैठक सहजतापूर्वक सम्पन्न भएको प्रतिक्रिया दिए।
र अहिलेको सभामुखजी प्रतिनिधि सभाको पुरानै सदस्य हुनुहुन्छ र सभाको व्यवस्था या सभा सञ्चालन सम्बन्धी उहाँले केही अनुभव त छँदैछ। तथापि अब उहाँ सभामुखमा निर्वाचित भएर आउनुभएको छ। पहिलो बैठक चाहिँ नि सहजतापूर्वक अगाडि बढिरहेको महसुस गरिरहेको छु मैले। अब सम्माननीय प्रधानमन्त्रीले पनि आएर बधाई तथा शुभकामना पनि दिनुभयो, सम्बोधन पनि गर्नुभयो र प्रतिपक्षी दलका नेता मान्य शेरबहादुर देउवाले पनि आएर उहाँलाई बधाई तथा शुभकामना दिनुभयो। अब यो सहजतापूर्वक अगाडि बढाए देखिन्छ आजको बैठक चाहिँ।
राजपा नेपालका सांसद महेन्द्र राय यादवले पनि सभामुखको भूमिका मर्यादित र प्रभावकारी हुने विश्वास व्यक्त गरे। विगतमा सांसदले संसदका विभिन्न समयमा बोलेका कुरालाई सरकारले ध्यान नदिएकोतर्फ ध्यानाकर्षण गराउँदै यादवले सांसदले बोलेको कुरा सभामुखले सरकारलाई ध्यानाकर्षण गराउँदै कार्यान्वयन गराउन जोड दिनुपर्ने बताए। समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा विविध कारणले संसदको गरिमा उच्च रहन नसकेको भन्दै संसदको गरिमा उच्च राख्नुपर्ने धारणा राखे। सभामुख सापकोटाले सबै राजनैतिक दललाई मिलाएर सन्तुलित रूपमा संसद चलाउनेमा विश्वास व्यक्त गर्छन् नेकपाका सांसद विरोध खतिवडा।
हामीले वेस्टमिन्स्टर प्रणाली अपनाएका छौँ, बेलायती संसदका अनुभवहरू पनि हामीसँग छन् भने त्यस कारणले गर्दाखेरि कैयौँ लिखित कुराहरू लिखित र अन्य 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 कुराहरू चाहिँ नि हामीले चल्दै आएको परम्परा र हामी कहाँ पनि 2048 सालदेखि पार्लियामेन्ट बनेदेखि हामीसँग यसका अभ्यासका अनुभवहरू छन्, धेरै सभामुख हामीले पाइसकेका छौँ। त्यस कारणले त्यसका राम्रा पक्षहरूलाई चाहिँ नि उहाँले ग्रहण गरेर सिङ्गो संसदमा भित्र रहेका सबै दललाई सन्तुलित ढङ्गले चाहिँ उहाँले लानुहुन्छ भन्ने मलाई विश्वास।
सबै नेताको मन्तव्य गम्भीरतापूर्वक सुनेका सभामुख सापकोटाले बधाई र शुभकामना व्यक्त गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दै विगतको असल कामको अनुसरण गर्दै संसदको गरिमा र प्रतिष्ठालाई सधैँ उच्च राख्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
देश र जनताका सरोकारका विषयमाथि छलफल गर्न पर्याप्त र समुचित वातावरण निर्माण गर्दै सभालाई जीवन्त बनाइराख्नका लागि मेरो ध्यान केन्द्रित हुनेछ। जननिर्वाचित यस गरिमामय संस्थाको ओज र प्रतिष्ठालाई अझ उच्च बनाउनका लागि म भगीरथ प्रयत्न गर्नेछु। मान्य सदस्यहरू, सभामुख पदको गरिमालाई कायम राख्नका लागि विगतका असल अभ्यासहरूको अनुसरण गर्दै यस प्रतिनिधि सभालाई सफलतासम्म पुर्याउने मेरो हरसम्भव मेहनत रहनेछ। मेरो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्ने कार्यमा सबै दलका नेतृत्वगण एवं मान्य सदस्यहरूबाट सकारात्मक सहयोग प्राप्त हुनेमा म पूर्ण रूपमा विश्वस्त छु।
सभामुख अग्निप्रसाद सापकोटाको अग्नि परीक्षा अब सुरु भएको छ। अब उनले संसदको आगामी काम कारबाहीलाई कसरी अगाडि बढाउनेछन् त्यो भने भविष्यले नै देखाउनेछ। नवनिर्वाचित सभामुखको पहिलो बैठकमा राजनैतिक दलहरूले संसदलाई एकताबद्ध बनाएर लैजान तयार रहेको जुन प्रतिक्रिया दिएका छन्, यसले भने सकारात्मकताको सन्देश प्रवाह गरेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।